Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत। तपाईँ सन्चै आराम हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। बिहानदेखि टोटली केही पनि काम गरेँ, केही पनि गर्न पनि मिलेन नि त। अनि यो चाहिँ फेरि डबल ड्रेसिङ गरेर आएको म चाहिँ पुरा। तपाईँहरूले भिडियो हेर्नु, टक्क यहाँ देखाइदिन्छु सर झ्याप्पै। देख्नुभयो त, अवस्था चाहिँ टक्क यस्तो भएको छ, आमामामा डेन्जर। त्यो मैले भनेको नि त, आधै झन्डै फक्लट, यो झन्डै झापझुप गएको। अनि झापझुप गएपछि अब खाजासाजा खाएर पनि, खानासाना खाएर पनि, त्यो दबाई सबाई खाएर पनि, पुरा तिन टाइमको दबाई छ, त्यो पनि खाइसकेँ मैले। तिन टाइमको दबाई छ, झन्डै चारवटा देखाइदिन्छु। तिन टाइमको दबाई छ, त्यो पनि मैले खाइसकेँ, खाना पनि खाइसकेँ। अहिले चाहिँ कहाँ जानु लागेको भन्दा मलाई चाहिँ धेरै अस्तिबाट चाहिँ मलाई के खान मन लागिरहेको थियो भन्दाखेरि जङ्गलमा पाइने ऐँसेलु खान मन लागिरहेको थियो पुरा। तर हातले चाहिँ अलिक समस्या हुने भयो, तर अलिकति अलिअलि त्यो गरेर म चाहिँ टपरीमा बवाल म ल्याउँछु। मम्मी चाहिँ रान्डो जानुभएको छ, थोरै रान्डोमा काम छ र मम्मी चाहिँ रान्डोतिर जानुभएको छ, किन भन्दा सामान आउँदैछ नितादीको, त्यही भएर नितादीलाई सरसफाइ गर्नुको लागि जानुभएको छ। सो अब निक्लिन्छु घरबाट, ट्याक्क जङ्गल जान्छु, जङ्गल गएर चाहिँ ऐँसेलुहरू खान्छु। म आज चाहिँ पुरा ऐँसेलु खान मन लागिरहेको छ मलाई, ऐँसेलु खान्छु। मल चाहिँ अघिदेखि बिहानदेखि पानी परेको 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 थियो, अनि अहिले चाहिँ पानी रहेको छ र त्यसको चाहिँ मतलब चाहिँ मलाई त्यहाँ ऐँसेलु खान जा भनिरहेछ, जान्छु है त म। सो यहाँ बाहिर ठ्याक्क यो फेरि चाबी चाहिँ हालिदियो भनेको हाल्नै नमिल्ने रहेछ, अलिक सक्दैन रहेछ हातले। सो तपाईँहरूको आज एरिया हाल्नु यस्तो दामी छ। अघि चाहिँ पानी परेको थियो, अहिले चाहिँ घाम लागेर चाहिँ यो परको परको सिन हेर्नु त, यस्तो दामी। यो त मम्मीको जस्तो देख्दो रहेछ क्या। भर्खरै मैले अघि गएर ड्रेसिङ गरेको नि त, त्यही भएर नयाँ देखिरहेको छ सेतो। आज त दिनले त मारेको छ नि। यहाँबाट ऊ त्यहाँ परतिर हो हाम्रो त्यो चाहिँ भनेको चाहिँ हामीले त्यो जहिले पनि हामी पहिला सानो बच्चा हुँदा पनि साह्रै यो खेद्दो गरेर हामीले खान्थ्यौँ के, ऐँसेलु त पुरा खेद्दो गरेर खान्थ्यौँ। त्यही भएर अब ट्याक्क पछाडिको महल हेर्नु न, आमामा मारेको छ नि हौ आज त। यस्तो दामी महल, यस्तो दामी देखिरहेको छ कि आमा खतरा देखिरहेको छ पुरा एरिया हेर्नु न आमामा। अब चाहिँ म निक्लिन्छु परतिर टक्क ऐँसेलु खानको लागि। ओ यहाँ त डग हिँडिरहेको छ त। ओइ कतले डग्स यहाँ छु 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 डोक हो डोगिस जाल बक बडालाई हानिहाल्नु न। ए हाम्रो बुढाले चाहिँ फेरि खतरा हानिदिन्छ यस्तोहरूलाई चाहिँ। फेरि यस्तो डगहरू चाहिँ खतरा। लु हो तँलाई कुट्छ बाक्कै ए झन्डै भेटाले यसले। फेरि म चाहिँ माया गर्छु, बुढाले चाहिँ फेरि ठ्याक ठ्याक हानिहाल्नुहुन्छ क्या। बुढाले त्यता त्यो भाग्यो त बुढा त्यो त। तर बुढोले चाहिँ झन्डै चिन्ता हान्ने नि बुढो।
झन्डै गयो। ठुलो खसी झन्डै काट्यो।
ठुलो खसी झन्डै काट्यो। हेर्न पानी त यस्तो भइरहेछ, अघि बिहानदेखि पानी परेको यत्रो भएन बुढो। बुढो चाहिँ घाँस काट्यो भने चाहिँ पुरा घाँसी गाईलाई पानीले गएर घाँस काट्नु दिएन होइन बुढो? पानीले गएर घाँस काट्नु दिएन। त्यो ड्रेसिङ गरेको अस्ति चाहिँ त्यो लटिने सुई हालेर कस्तो भइरहेको थियो नि त। अनि योचोटि ड्रेसिङ गर्दा चाहिँ पुरा निकाल्दाखेरि कति दुख्यो के, त्यो फाक दुख्यो। अनि त्यस पछाडि के भयो भन्दाखेरि अनि अहिले पनि कस्तो झन् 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 गरिरहेछ। आजभोलि चाहिँ हाम्रो गाउँमा कोही पनि छैन, प्रायः भर्खरको बच्चा बच्चीहरू कोही पनि छैन। ऐँसेलुको तपाईँहरूले बोट कहिले देख्नु भएको छैन नि, म ऐँसेलुको बोट देखाइदिन्छु तपाईँहरूलाई। यो ऐँसेलुको बोट हो। अनि यो त्यो एरिया यहाँ ऐँसेलु छ। यता यता लाइक यतातिर यो जङ्गलको एरिया छ नि त, सबै हाम्रो त्यो घुमन्टारको एरिया छ जुन पनि, त्यहाँ चाहिँ ऐँसेलुको घारी नै मात्रै छ कि। यता यता नि ऐँसेलु छ हेर्नु है, सबै ऐँसेलु झप्प भइरहेछ। अब यसले अलिअलि चाहिँ तान्न मिल्ने रहेछ क्या। यस्तो दामी हुन्छ, यस्तो बेस्ट, यस्तो मिठो हुन्छ गुलियो। एक मुठी बनाएर झ्याप्प खाने हो। यता पनि रहेछ। देब्रेले त पक्रिनु त यस्तो डेन्जर, अलिकति अप्ठ्यारो हुने रहेछ कि। ला ला ला। यो गरेर खानु उस्ते चिसोलाई गाह्रै छ क्या, सक्दैन उस्ते चिसोले चाहिँ। सो हामी चाहिँ गरेर खाँदैछौँ। आमा बाबा रे बाबा, यो त हेर्नु यहाँ फेरि यो त्यो नि पमरा, उयो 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 कहाँ उडेर गयो।
यो भमरा पनि उडेर गइसक्यो। यो फल खानको लागि निकै, यो त काँडा पनि हुन्छ कि यसमा, काँडा भएपछि चाहिँ डेन्जरै हुन्छ। बबाल। अब एकपट्टि झ्याप्पै टिप्छु नि, गममै खान्छु ल। हेर्नु ल, तपाईँहरूले यहाँको टिप्छु ल, सबै यता त्यहाँको यसरी टिप्ने ल। झ्याप्प झ्याप्पै झ्याप्पै ए झ्याप्पै यतादेखि झ्याप्पै। आमा हात त घोच्ने रहेछ नि बाबारे। यसपछि यत्तिकै हात चाहिँ राख्न मिल्छ कि यसरी चाहिँ, अनि त्यही भएर चाहिँ ल यहाँ यस्तो धेरै भइसक्यो यहाँ। पहिला स्कुल नगएको न ऐँसेलु खान्थेँ, मलाई ऐँसेलुको चाहिँ पुरानो याद आयो बच्चाको। ए मलाई एउटा कुरा याद आयो, के आयो भन्दाखेरि यस्तोमा हामीले टपरी बनाएको थियौँ, टपरी बनाउँछु ल म। टपरी बनाउनु लागि पहिला टपरी टिप्नु पऱ्यो यसरी झ्याप्पै। अहिले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा यो चाहिँ हामीले सट्टै यस्तो हुन्छ, यसलाई चाहिँ हामीले यसरी टपरी बनाउनु पर्छ है। टपरी बनाउनु नआउनेलाई पनि यो काम लागिहाल्यो। अनि यो सिन्का हुन्छ, सिन्काले चाहिँ यहाँनिर भाँच्ने, यतापट्टि खप्लाक्क हाल्ने, अनि यतापट्टि नै अर्कोपट्टि नै हाल्ने, सेट्टै गर्ने हो। अनि यतापट्टि ट्याक्ल्याक्कै चुट्याइदिने हो। यो टपरी रेडी भइसक्यो हाम्रो। टपरी चाहिँ मेरो यस्तो भइसक्यो। अब टपरीभरि चाहिँ मैले यहाँनिर के राख्छु, ऐँस्यालु राख्छु, ऐँस्यालु। अब चाहिँ यहाँ टिप्नुपर्ने हुन्छ हामीले, झ्याप्प झ्याप्प सबै टिप्ने। यता यता अलिक ठुल्ठुलो चाहिँ टिप्नु पऱ्यो। यहाँ अलिक ठुल्ठुलो रहेछ, यहाँनिर यो ठुल्ठुलो रहेछ। अनि यसलाई टिपिसकेर चाहिँ यहाँनिर राख्नु पऱ्यो। यहाँ राखेको छु टपरी चाहिँ यहाँ। यता परतिर अलिक ठुल्ठुलो होला हौ। होइन हौ, के लुगा यिनीहरूले सिलाउँछ, तान्छ त हात हात त। कस्तो तान्ने के, सबै तानेर यिनीहरूले त लुगासुगा सब सकाउने रहेछ। हाम्रो बुहारी नानी पनि ऐँसेलु घाँसमा आउँदै ऐँसेलु खुवाउनु काममा। अह यसरी खान्छ। यहाँ मेरो चाहिँ यति भइसक्यो। अब यहाँ खोज्दै खोज्दै हिँड्दैछु म। यतातिर चाहिँ अलिक बबाल रहेछ। आमा टिप्दा टिप्दा भइसक्यो। अनि यस्तो मजाले फलेको हुन्छ। आमा हो, झन् झ्याप्प झ्याप। त्यस्तो धेरै पनि फलेको हुँदैन, एक दुईवटा एक दुईवटा एक दुईवटा मात्रै पाएको हुन्छ। राम्रो राम्रो मात्रै निकाल्नु पऱ्यो नि त छानीवरी। यसलाई हेर्नु यहाँ टक्कै झ्याप्प यति चाहिँ भइसक्यो है। यो वर्षमा एकचोटि मात्रै हुन्छ है। वाउ, यसलाई फेरि लगेर यसो गरेर यहाँ राखिदिनुपर्छ छ्याप्पै। अनि यति चाहिँ भइसक्यो। आमामा, यसलाई चाहिँ हामी टपरी भन्छौँ। एक टपरी चाहिँ बनाउँछु म, धेरै होइन, एक टपरी मात्रै। यसो गरेर हेर्दा पुरा होइन, यतातिर केही छैन, यहाँ मात्रै छ त पहेँलो गुगो थाप्रा। म यो चाहिँ वर्षमा एकचोटि मात्रै हुन्छ कि ऐँसेलु भन्ने चाहिँ वर्षमा एकचोटि मात्रै, कहिले पनि अरू बेला हुँदैन, वर्षमा एकचोटि मात्रै हुन्छ। यो पनि जङ्गलमा हुन्छ, कसैको यो कसैको अब भनौँ न सरकारी पनि होइन के पनि होइन, यो चाहिँ यो आफसे आफ आउने हो कि, आफसे आफ आउने हो। त्यही भएर टिपेर खाँदाखेरि कसैले पनि केही भन्न सक्दैन। यहाँ अलिअलि चाहिँ आफू पनि खाने हो। यो सबै काँडा घारी काँडा घारी मात्रै, सबै काँडा घारी मात्रै छ। यस्तो गरेर माथि लगेर बिजोग छ यो निकाल्नु नि। लास्टमा यसरी खोर्सिन्छ पनि क्या, दुइटा मात्रै आउँछ। फेरि अर्को पनि तानौँ न। आम्मा। कस्तो चुटिँदैन फेरि। कति दह्रो फेरि तीमाथि दह्रो न दह्रो। आयो हेर्नु। यसरी यसरी तान्दा चाहिँ अलिक दह्रो हुनु पऱ्यो, अनि मात्रै यो चाहिँ अमिलो पनि हुन्छ, गुलियो हुन्छ एउटा चाहिँ, त्यो चाहिँ फ्यासलाकै जान्छ, तर त्यसमा चाहिँ किरा हुन्छ अलिअलि, त्यो चाहिँ अलि हेर्नु आफै म्यानेज गर्ने हो त्यो चाहिँ। यत्रो बेर गरेर हेर्नु यत्रो भयो कि आमामा कति मिहिनेत लाग्यो होला मलाई। ए कम्तीमा नै आधी घन्टा जति लाग्यो यत्रो बनाउनु लागि। आमामा अब अरू चाहिँ कोही छैन घरमा, अब आफै एक्लै आफै खानुको लागि किनेको। हेरौँ ल।
मिठो यार, मिठो, एकदम धेरै मिठो। वर्षमा एकचोटि पाइने फल, धेरै मिठो, धेरै मिठो। काँडाघारीमा गएर कोतारेर ल्याइयो, टिपियो, अहिले मजाले खाइयो। आफ्नै आफ्नै गाउँघरमा फलेको आफ्नै अब मिठो ऐसलु खाँदाखेरि धेरै नै स्वादिष्ट, एकदमै मिठो हुँदो रहेछ। कहाँबाट हेर्दै हुनुहुन्छ? सातै सातै जिल्लाबाट हेर्दै हुनुहुन्छ भने पनि यसको मजा चाहिँ तपाईँले लिनुहोला। धेरै नै एकदमै मिठो छ। बाबा रे बाबा। त्यो गाउँमा बसेर बजार, सहर बजार जिर्नु भएको, उनी विदेश जानुभएको मान्छेहरूले चाहिँ के सोच्छ, भाइ मैले त यस्तो पहिला त्यो घाँसमा जाँदा साह्रै खान्थ्यो भाइ, साह्रै खान्थ्यो भनेर कमेन्ट गर्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ। कमेन्ट पनि गर्नु होला है। अब मलाई यसरी खानु मन लाग्यो न, टपरीमा ट्याक्क लगाएर यसरी। कपालै फरफरी भयो। अब एउटा यहाँ के मैले निकाल्नु आँटेको भन्दाखेरि चाहिँ एउटा निकाल्नु पर्ने चाहिँ यहाँ ट्याक्क लगाएर अब ऐँसेलु खान आएको मान्छे ऐँसेलु चाहिँ यहाँनिर लगाइदिउँ न भन्ने लागिरहेको छ मलाई। अनि यताबाट निकाल्नु पर्ने हुन्छ, यो चाहिँ यताभित्र छ हेर्नु ल, यो भित्रको निकालौँ ल, घोच्छ ल। आइसकेको छ ल, आइसकेको छ है, आइसकेको छ। हेरौँ त्यहाँ माथि। अब यो ऐँसेलु, यो बाँकी रहेको ऐँसेलु छ नि त्यो, यो चाहिँ अनुहारमा हालेर ऐँसेलु भइहाल्छ ल म। सुन झारेपातहरू, म ऐँसेलु, मलाई खा, म जङ्गलमा हुन्छु, तिमीहरूको रोगसँग लड्ने क्षमता बढाउँछु। रोगसँग होइन, झिँगाउने क्षमता बढाउँछु है क्या हो। मुर्रा न मुर्रा। ला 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 ला। म त यस्तो बनाइदिएँ कि अघि मैले हालिदिएँ। अनि बाँकी रहेको चाहिँ नि यहाँनिर छ, यी नखाने क्या, नखाने पुरै फाल्दैन। अघि त्यो दले निल्नु भएन क्या, थेत्तेरिका अनुहारमा के के लाग्छ। अब फेरि चल्दिउँ अब घरतिर। खाइयो, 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 रोगसँग क्षमता बढाउने चिज खाइयो। हेर्नुहोस् त फ्यान, हेर्नुहोस्, ऐँसेलुको त ऐँसेलु नै भइसक्यो। म त ऐँसेलुको बोट पो त। कसको अनुहार नराम्रो छ? अनुहार नराम्रो छ भने ऐँसेलुको ट्याक्क लगाउने, अनुहार फेरि चटक चिक्ना देख्न थाल्छ। ऐँसेलुको झ्याङमा आएर ऐँसेलुवाला ऐँसेलु भैया भयो म चाहिँ। हेर्नु न, म हो। कसैले त के भन्छ होला, सबै फालिदिउँ यार। टोपीले अडाइदिएको। ला, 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 ला। अब लाग्छ मेरो घर। अब कसैलाई दिनुपर्ने भन्ने छैन। अब कसैले देखेर के भन्न सक्छ त मलाई, को छौ भन्ने। मैले चाहिँ यसो बाटोमा आइसकेँ, अब यसले भन्छ क्या, भाइले कराएछ, कसले केही भन्न सक्दैन मलाई। ए, बाल छैन हेर्नु, अनुहारमा यस्तो लाएर हिँडिरहेको छु। कसले, कसलाई, कसले बाल हो, कुखुराहरू भाग्न थालिसक्यो। ओइ, मैले जहिले खेदाउँछु यिनीहरूलाई, भाग्न थालिसकेको छ यिनीहरू। अब यसको मुखसुख धुनुपर्ने हुन्छ है। यहाँ पानी छ हाम्रो, ट्याक्क लाने। अब यसरी गरौँ भने एउटा हातले हुँदैन, के गरौँ त? के ठिक देखिनँ हौ। आमामा, फ्यान, मेरो फ्यानहरूलाई, तपाईँहरूलाई, मलाई यहाँ आएर चाहिँ के लाग्यो भन्दा टाउकै नुहाइदिउँ भन्ने लाग्यो मलाई चाहिँ। अब टाउको नुहाउँछु ल म।
पानी त फेरि यतातिर जति आकाशबाट पानी पऱ्यो भने चाहिँ धमिलो आउँछ नि त, तर आजभोलि हाम्रो आउँदैन नि पानी। हेर्नु यस्तो दामी स्वच्छ आइरहेछ नि फेरि। मलाई पानी देखेर चाहिँ खानु मन लाग्यो। ए अब लुगा खोलेर भेटौँ ल। ए फेरि दिमाग हेर्नु, दिमाग ज्याकेट मात्रै खोलेछ, यो त खोल्नै बिर्सेछ। खोल्छु ल एकछिन सरी ल आयो। ए फेरि यो लाउनु, यो फुकाल्नु बिर्सेछ, तन्त्र मन्त्र फेरि निकाल्नु बिर्सेछ। यतातिर राख्यो तन्त्र मन्त्रलाई। अनि यहाँ छ हाम्रो साबुन, तन्त्र मन्त्र निकाल्यो, यो पनि फुकाल्नु कस्तो बिर्सेछ क्या मैले चाहिँ। यो त बिर्सौली बानी नै लागिसक्यो मलाई चाहिँ। हा हा हा। सो फाइनली अहिले चाहिँ म लुगा सुगा सबै खोल्छु, यसरी नहु भनेको अब नहुने भयो। अब यो हातले क्यामेरा पक्रिन्छु अनि त्यो हातले गर्छु ल। अब है अनि यहाँबाट लगौँ साबुन, साबुनलाई यतातिर फालिदिउँ। थोरै त लागिहाल्यो नि साबुन यार। अब चाहिँ अर्को हातले हान्दैछौँ। जाडो भयो मम्मी, मम्मी श्री जाडो हो गया मेरे को। अब झ्याप्पै लाएर हेर्नु, झ्याप्पै लाएर, झ्याप्पै आयो मगर्नी लड्को उडेर। आमामा फेरि हिँड्ने खबर सोधिहाल्यो के छ भनेर। डान्स होइन गीत पनि हालिदिन्छु नि म त, यस्तो सिङ्गर हो सिङ्गर म त। नुहाउँदै नुहाउँदै भइहाल्यो, आँखामा पोसिहाल्छ त्यो साबुन चाहिँ। अब ल अस्तिको जस्तो बनाइदिन्छु ल च्याट्ट, एकैचोटि हेरौँ च्याट्टै बनाएर। तैँले दिनमा कहिले पनि नुहाउँदैन भनेर तैँले छोडेको होइन मलाई। हेर्न अहिले म जहिले नुहाउँछु, कपाल पनि हेर्न मेरो भनेर भनिदिनु। हेर्न कपाल यस्तो दामी बनाइसकेँ मैले चाहिँ। आमामा हेर्नु भाले शिर छ तपाईँको छ। अस्तिको त्यो कपाल काट्दा झन् भाले शिर बबाल उठ्ने भइसक्यो मेरो। वा रे वा, बाबा रे बाबा, खतरा। हेर्न आँखा साखामा पुरा पिरो भयो। नुहाउँदैछु अहिले, एकैचोटि लुगा लाएर भेट्छु ल। के के दाइ त पुरा चेन्ज छ त, एकैचोटि डाइरेक्ट आएर त लुगा सुगा हालेर त्यो टाउको सोको नुहाएपछि कहाँ न कहाँ जान्छ भनेर तपाईँले सोच्नुहुन्छ होला। म जानु चाहिँ लागेको, तर त्यति धेरै टाढा होइन, नितादी घरसम्म जानु लागेको। त्यहाँ चाहिँ पुरा त्यहाँ जानुपर्ने छ कि एकछिन चाहिँ टक्क त्यहाँ पुऱ्याउनु पर्नेछ, कामसाम थोरै छ थोरै। अनि जस्तो आजको यहाँ हेर्नु महल अहिले चाहिँ यस्तो छ है, पुरा एक्कासी आयो त रेडी भयो त है। सो अब निक्लिन्छु म चाहिँ रेडी। आज चाहिँ म कस्तो स्टाइलले भएको छु भने हेर्नु, मारेको छ नि त अहिले। अब कति ठान्डरमा त केटीहरू त गएर बिहोस हुने भयो। अब दाईको घरमा बसेर नि केही काम छैन नि त, अनि केही न काम नभएपछि चाहिँ त्यस्तै गर्नु पऱ्यो। अनि पहिला हामीले के गर्थ्यौँ भने त यतातिर कपाल पाल्दा चाहिँ हामीले अलिअलि पहिला पाल्थ्यौँ, त्यो चिन्डे क्या, चिन्डे काट्थ्यौँ। कोही कोही बेला पाल्दाखेरि चाहिँ हामीले त्यो मन लाग्ने क्या यस्तो ट्याक्कै यहाँ को कोले गर्थ्यो त्यो स्कुल जाँदाखेरि यसो गर्थ्यो कि पुरा कपाल चाहिँ छोटो भए पनि अलिकति लामो भने यस्तो गरिहालेँ। दुखभरी कहानी सुनाना पड़ेगा दिको और चले गए हम। हेर्न फेरि भाले गरौँ भाले। अब चाहिँ निक्लेको कपाल अनि क्या हल्लिन्छ क्या, पछि पछि अलिकति लामो लामो भएपछि झन् बवाल हल्लिन्छ। त्यो हेर्नु निकालेको छैन कि यिनीहरूलाई मोज भएर चाहिँ लोडिरहेछ त्यही माथि हेर्न। आम्मामे कला छ नि त हेर्न, कक कक गर्न थाल्यो। जा घर जा घर। हो गयो गयो। ओ भनिदिई पनि हालौँ किन त्यो वेट गराएर नि तपाईँहरूलाई, वाइफाई चलेको छैन हाम्रो चाहिँ। अनि त्यो भएर त्यहाँ गएर मैले चाहिँ भिडियो अपलोड गर्नु लागि जानु लागेको कि खासमा भन्नुपर्दा चाहिँ त्यसको लागि। ए बाटोमा जाँदा त मैले के देखेँ, के देखेँ होला, के देख्यो होला। ऐसाले यस्तो दामी हेर्नु, ऐसाले चाहिँ आम्मामा यसो टुप्पी लगाइदिन्छ भन्दा मिल्छ। यो पनि ऐसाले बाटोबाट पाएको फल खाइहाल्नुपर्छ, टिप्दै खाँदै हो। अब हात त्यस्तो छ। हाम्रो घुमन्टामा एउटा विकास भएको छ है। सो हाम्रो घुमन्टाको मान्छेहरूलाई जानकारी विदेश हुनेलाई। अब कालो तार आउँदैछ हाम्रोमा, त्यो दुइटा अर्कोलाई तारको काम छैन।
कालो तार आउँदैछ, ट्रान्समिटर यहाँ राखिसक्यो है त। जानकारी जानकारी भन्दा जानकारी भन्दा त भन्दा हो, तर ऐँचली ठाउँ पहिला लाग्यो। उइ भाइ, तिमी ड्राइभर खलासी हो? तिमी तिमी हो? बजाइदेऊ हतार, हर्न बजाइदेऊ त, पिप बजाइदिनु पिप। अँ, के भन्नु मैले, बच्चा बच्ची नै हाल्दा ड्राइभर भइसक्यो भनेर। ल, मैले के भन्नु भाइलाई, सानो बच्चा पनि ड्राइभर, पिप पिप बजाउँदै बसिरहेछ। गाडी गुड्यो भने अहिले सत्यानाश हुने भाइको। यहाँ चाहिँ हाम्रो शर्मा दिदी, शर्मा दिदीले हेर्नु न सामान सबै के को लागि। आम्मा, यत्रो धेरै सामान चाहिँ सपिङ हानेर आइसकेको छ। हाम्रो दिदी चाहिँ नबोलिकन चुपचाप, हाम्रो लजावती फुल जस्तो लजाउने हाम्रो दिदीहरू चाहिँ के सामान लगाएर अघि। आमा, कस्तो नजर हेर्दै क्या उल्लुले, उल्लु उड्यो गयो गयो गयो। कस्तो देखाउँ भन्दा उडेर गइहाल्छ। तर राति आँखा देख्दैन भन्छ खासमा चाहिँ, तर कसरी उड्छ कि यो मुख त दिउँसो हौ, दिउँसो दिउँसो आँखा देख्दैन भन्छ हौ। कस्तो राति भनेछ फेरि, राति चाहिँ आँखा देख्छ, दिउँसो देख्दैन अरे क्या। आम्मामा, हिँड्दा हिँड्दा चाहिँ ठ्याक्क आइपुग्यो माथि। हातहरू यस्तो भयो, तपाईँलाई कस्तो थाहा छ यसको भिडियो हेर्ने? तपाईँलाई देखाउँछु म खतरा यसको। तपाईँलाई त डराउँछ तपाईँ त। खै एउटा चाहिँ मुखमा हालिदिनु त, कहाँ यो चाहिँ खान सक्छ त यसरी।
हजुर ल हो।
कुन मोमो? के को मोमो?
भेज मोमो।
एउटा एउटा। के पिरो बनाएको छ?
खान सक्छ कि?
क्या हो, अझ सामान धरेछ यहाँ, सामान आक्काको छ है। आमा, एउटामा एक दुई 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 10वटा एक ग्राममा। अबि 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 खानु छोडेर आमा पुरै गेम मात्रै छ त नि। जेनियल जेनियल भाइ न जेनिफर, आमा गेम खेलिरहेको छ भाइ, यता यता। वा, खानु छोडेर गेम मात्रै खेलिरहेछ। मामा फोन मलाई यो खुवाइदिनु पऱ्यो नि तपाईँले। एक एक एकचोटि खुवाउने।
म नि त्यो खान्छु। खान्छु।
यहाँ चाहिँ मेरो चाहिँ यहाँ कस्तो हातले यो नहुने रहेछ।
पिरो छ नानी।
बन्दै।
पिरो।
पी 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 पिरो छ क्या, पिरो छ।
पिरो छैन।
छ। आज रामेनमा चाहिँ खाजा चाहिँ छ।
दिनु?
खाने।
हाम्रो मम्मीले आज नखुवाउने भयो मलाई यहाँ। आमामा, हात दुख्यो नि त मम्मी, छिटो न हौ। यहाँ चाहिँ रामेन हाम्रै खाजामा पिरो हुने भयो एकम।
यो गाडी कसरी कुदाउने?
आमाले खुवाइदिएकोमा धेरै अन्तर छ नि त हौ।
कुदाउने? यो गाडी चाहिँ कसरी कुदाउने?
जेनिफर सोध्नु न। गाडी ट्र्याक्टर कुदाउने त गाडी कुदाइहाल्छ नि हौ।
त्यो यस्तो गेम खेलेको त?
अँ, मैले त खेलेको छैन, तिमीले नै होला खेलेको त।
ललिता बे।
आएर चाहिँ हाम्रो मम्मीले बनाएको मिठो दाहिने हातले पक्रेर, दाहिने हातले अलिकति समस्या हुन्छ, देब्रे हातले चाहिँ खानुपर्ने बेला यहाँ। आमा।
छिटो खानु भाइ।
आमा, हाम्रो मम्मीले कस्तो मजाले खानुहुन्छ। कस्तो पिरो?
ठिकै छ।
ठिक्कको मात्र छ अरे हाम्रो मम्मीलाई चाहिँ, तर मलाई चाहिँ ओभर नै पिरो भयो त, खानै नसक्ने गरी पिरो भयो। कतिकोमा चाहिँ मुखमा रियाल त्यसो गरेर हेर्दा चाहिँ राति सुतिरहने यहाँ लगाएर यहाँ त झारे त फेरि त्यस्तो हुन्छ है।
खाँदै मात्रै त यार। ऐ त मिठो भएपछि यस्तो हुन्छ के। खाइसकेपछि पर लानु पऱ्यो फेरि। हेर्नु नि, हामी त खाजा खाइसक्यौँ, हामी त खाजा खाइसक्यौँ नि। त व्यापार बिजनेस गर्दा गर्दा म उसलाई त खाजा खाने भ्याएकै छैन। अब म बोक्नु सक्दिनँ।
त्यो तल
ए होस् होस्, त्यो त फुटिसकेको छ।
ले त
सामान लाउने रे ममले, के लाउने सामान
साबुन लाउनु।
फेरि उठाइदिनु पर्ने बेला भयो। ल आयो, काम न काम गरे गरेछ। अनि एउटा अर्को कुरा भिडियो पनि अपलोड गरिसक्यो, तर यहाँ यस्तो दामी सिन भएको छ आज। आमामा, मैले 3 बजीदेखि पानी पर्छ भन्थेँ नि त, तर अघि चाहिँ पानी पऱ्यो, अहिले चाहिँ फेरि 3 बजीदेखि उता चाहिँ दामी सिन। हेर्नु यहाँ म घरदेखि माथि माथि त पुरा कुहिरे लागिरहेछ। वाउ, क्या दामी सिन देखिरहेछ आज चाहिँ। ठ्याक्क माथि माथि चाहिँ टुप्पीमा चाहिँ छैन, माथि अब त्यो आईमा चाहिँ छैन, त्यो डाँडा डाँडामा चाहिँ, तर मुनि मुनि चाहिँ यस्तो दामी भइरहेछ नि। ल आन्टी यही हो आरएस चामल चाहिँ यत्रो आइसकेको छ।
सानो बोरा
सानो बोरा त त्यही जुनेली मात्रै। आज झरेको, यो चाहिँ सरर आज झरेको, यो चाहिँ अस्ति नै झरेको चामल। यो चाहिँ 2200को त्यो जुनेली चाहिँ।
उयो
अँ, त्यो सनफ्लावर
त्यो चाहिँ सनफ्लावर भन्ने
उयो कति केजी छ यहाँ?
20 केजी मात्रै हुन्छ।
20 केजी,
ए 20 केजी मात्रै?
अँ,
त्यहाँको चाहिँ 30 केजी?
30 केजी।
त्यो चाहिँ कतिको? अघि कति
2600।
2600को 30 केजी, 20 केजीको 2200। 30 केजीले किन्दा फाइदा छ है। होइन मैले त बच्चा निकालिसकेको छ यो गौँथली। हेर्न म बच्चा निकालेर ओहो हो ओइ चुकुलेहरू। आम्मा मैले यो उतिहरू कस्तो बसिरहेको छ क्या
खासै दिउँसो पानी आएन नि।
परेवाहरू। यिनीहरूको खेर सर कस्तो मजाले खाइरहेछ। अँ खा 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 खा,
ए कस्तो छाडा भयो यो?
पक्रेछु यिनीहरूलाई म आज। छाडा चाहिँ हुन्छ झन्डै पक्रिदिएको, यो हातले पक्रिनु नमिलेर मात्रै नत्र भए त पक्रिन्थ्यो फेरि। मैले अघि चाहिँ आन्टीले चामल सोध्दै हुन्थ्यो अरे, चामल पनि बोकिसक्नु भइसक्यो। यो पनि तपाईँको होइन? लिनुहोस्, त्यो चाहिँ ऱ्याङकोट अहिलेको लागि अनिवार्य चाहिने ऱ्याङकोट, पानी पऱ्यो भने काम लाग्छ नि त। तर एउटा कुरा सबै जङ्गलै जङ्गल छ, तर बिचमा चाहिँ एउटा सातवटादेखि मुनि चाहिँ कस्तो त्यो बनाएको छ कि के रोपेछ होला त्यहाँ हेर्नु त। हेर्नु है, वरिपरि चाहिँ यतातिर जङ्गल जङ्गल छ यता यता, तर यहाँ चाहिँ यो ठाउँमा चाहिँ पुरा के रोपेको जस्तो छ क्या, के रोपेछ त्यो कमेन्ट गर्नुलाई त्यहाँको मान्छेहरूले है त। बाहिरबाट भित्र आएको, भित्र त लथालिङ्ग काम रहेछ। काम चाहिँ के भन्दाखेरि एउटा हातले मात्रै, दुईवटा हात भए त छिटो हुन्थ्यो, एउटा हातले मात्रै यसरी मिलाउने रहेछ क्या। जता पाए छरबिष्ट राख्दैछ अहिलेको मान्छेले, चाउचाउ हेर्नु न नि, यसरी बोक्ने एउटा एउटा ठ्याक ठ्याक यतापट्टि राख्ने, यता त फाल्दैछ नि यत्तेरी यार। ए यहाँबाट चोर्ने कोसिस, त्यहाँबाट त्यहाँ माथिसम्म राख्दै राख्दिनँ, यहाँबाट यतिबाट माथिसम्म लग्यो भने मान्छेहरूले निकाल्छ होला, तर यता यता राखेपछि मान्छेले निकाल्न सक्दैन। त्यो भन्दा म माथि राख्दिनँ, यता राखिदिन्छु भनेर यतापट्टि। काम गर्नु साथी, निक्लेर निक्लेर घरतिर स्पिड हान्यो, स्पिड स्पिड जाँदै थियो जाँदै थियो जाँदै थियो। बाजे पनि कति जानु भएको बाजे?
माथि गयो त्यो।
ए ओके, हाम्रो मम्मी जाँदै हुनुहुन्छ यहीँ सँगसँगै भयो। मम्मीलाई कुद्दै कुद्दै गएर भेटाएँ मैले। भोलि पनि खतरा पानी पर्ला जस्तो छ, कुहिरोहरू बोक्दैछ क्या। यो बोकेपछि यहाँ कस्तो दामी भइदिइरहेको छ हेर्नु। त्यहाँ चाहिँ भगवान् बस्ला जस्तो भइरहेछ, तर यो कुहिरो चाहिँ ओसारेपछि पानीबाट ओसारेर माथि लगेपछि फेरि पानी पर्छ क्या भोलि। हाम्रो मम्मी चाहिँ किन आउनु भएको अरे यहाँ भन्नु त, दाजुलाई चाहिँ सघाउनु अरे।
गाडी
आज गाडी आएको थियो अरे सामानको पुरा, अघि देख्नुभयो नि, आएपछि त फेरि अनि ठुलामा ओ ओ झ्याम्ले। अनि अहिले त उमेरै हो नि त हौ।
गाह्रो सुन्दैन नि।
हो अब पालेर झ्याप्पै पाल्यो अनि काट्ने फेरि। यहाँनिर ठुलो मम्मीले नि पुरा कपाल काट्नु त आदेश दिइसक्यो हाम्रो मम्मीले अस्तिदेखि काट्नु काट्नु कस्तो देखेर मै
झ्याम्ले
यस्तो कपाल कस्तो हल्लिन्छ यहाँ, त्यो लोड्छ कि हो, रिङ्गाटो लाग्दो रहेछ यस्तो यस्तो गर्दा त। तर खतरा खतरा अहिले चाहिँ हल्लिने बबाल हल्लिने भएको छ। अब पछाडि पछाडि खतरा हल्लिन्छ मेरो। त्यस पछाडि मजा आउने भयो हिँड्दा पनि टुक्लुङ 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 गरेर। कलौटेको नजिर हेर्न दाइ कलौटे
अहिले आउला नि त्यो बराबर।
भागिसक्यो कि आउँछ यस्तो डर छोरा डर छोरा रहेछ यो त। हेर्दैछ त्यसमा। ए भाग्यो फेरि, भागेर कहाँ पुग्यो भनेर भन्नुहुन्छ माथि। ए भागेर देख्दा पनि देखेन। अरू बेला त त्यस्तै त्यस्तै, तर यहाँबाट यस्तो दामी घुमन्डर देख्छु मलाई थाहै थिएन। मम्मी चाहिँ गइसक्नु भयो, थाहै थिएन। तर हेर्नु यस्तो दामी ऊ त्यो यो एउटा रुख चाहिँ यो कटा पार्नु पनि हेर्नु यस्तो दामी देख्दो रहेछ। ओल्लो घुमन्डर चाहिँ झ्याप्पै छ यो गाउँ चाहिँ फेरि पुरा कस्तो झ्याप्पै छ भने कति धेरै घर छ क्या यहाँ चाहिँ। हाम्रो गाउँमा चाहिँ पातलो छ, यताको चाहिँ घर चाहिँ एकदम बाक्लो। अहिले चाहिँ हामीले बडीलाई फुल माग्दै बाटोबाट फुल माग्दै हिँड्यौँ। यहाँ हुन्छ हाम्रो बडी टक्कै।
यो फुलेछ
अनि यहाँ माग्दैछौँ हामीले यो रेडवाला, अलि रेड रेड र ब्ल्याक ब्ल्याक रेडवाला रहेछ नि त।
यो ठुलोमा गर्नुपर्ने नि पट।
तलै काट न हो त्यो।
हो ठ्याक्कै हाम्रोमा चाहिँ यो फुल चाहिँ छैन नि त, त्यही भएर पछाडि काटिदिनु त्यो फुल चाहिँ अब भाँच्यो भने
तर त्यो उ त्यो हेर न, घोर्चा गाडी हिँडेको।
मैले त यो ठुलो पटमा काट्नुपर्छ।
लोड्छ कि भनेर, तर लोडिसकेको छ नि। हाम्रो मम्मीले फेरि हेर्नु पछाडि काट्नु भयो
होइन नि त, यो होइन नि त हौ सर।
हुन्छ हुन्छ,
सर
हुन्छ ए भयो त्यति भयो नि, मेरो हातले चाहिँ कहाँ बोक्नु मिल्छ त अनि।
ऊ त्यो अर्को नि लैजानु।
यो
हो त्यो चाहिँ हो।
हो त्यो चाहिँ काट्नु। अर्को फुल मामाश्री, यो अलि राम्रो फुल रहेछ यहाँ एउटा।
ऊ माथि बरन्डामा कम्ती राम्रो फुल रहेछ नि।
यता हाम्रो मामाश्री हुनुहुन्छ। कता मामाश्री गाई दिनु खोले दिनुको लागि। अब यो त मेन हो त नि मामा, हात्तीबार भन्छ यसलाई।
हात्तीबार
हेर्नु
हुन्छ हुन्छ, म आफै गर्छु।
एउटा त्यहाँ झरिहाल्छ नि अघि नै। ए तर अस्ति झरेको
गइसकेको यो राख्नु दिदी।
ड्रागन फ्रुट्स जस्तै हुन्छ खै, त्यस्तै चाहिँ देख्छ हेर्दाखेरि।
तर यो हाम्रो
तम लु जाउँ, हातमा पुगेर हिँड्नु त्यहाँ।
सामान छ नि त गएको ल
फुल त हामी ओसारेको ओसारेकै तेरिका फुल त वरिपरि यस्तो दामी हालेर हामीले यस्तो दामी बनाएको छौँ कि हाम्रो मम्मी चाहिँ पुगेर हिँडेको हिँडेको छ लु। अब कस्तो फुल छ होला हाम्रो त्यो अर्को चाहिँ कस्तो खाले पिङ पिङ कलर थियो, रेड रेडवालाहरू थियो नि। हेर्नु न कस्तो खै राम्रो निकै यस्तोवाला चाहिँ यस्तो कलर रेडवाला। लु हिँड्नु ल। अब घरमा रोपेर हामी त फेरि फुल त फेरि जहिले जहिले हो। अब केमा रोप्ने भने तपाईँले प्लास्टिक छ?
पछि होइन पटमा राख्नु
ए पटमा, पटमा चाहिँ झापै लगाएर रोपिदिने हो। तर यसको बोट चाहिँ यस्तो ठुलो हुन्छ नि त, पछि चाहिँ ठुलो हुन्छ, तर यसको चाहिँ त्यो पटहरू पनि अलिक ठुलै लगाउनुपर्छ कि, नत्र भए सिफ्ट अर्कै पछि चाहिँ फेरि ठुलो भएपछि फेरि अर्कोमा सिफ्ट गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ र। कराउनु थाल्यो क्या चराचुरुङ्गी यो कोलकोले भन्छ गर्छ यसले, फेरि तपाईँको धान सान सबै उडाइन्छ, फेरि मकै सकै सब उडाइन्छ। पछि पछि देखाउँछु त्यो पनि पुरा मकै त सबै खाएर खाएर धोन्द्रै बनाइन्छ। अब त्यतै रात परिहाल्यो, रात परिहाल्यो, घर आइपुग्नुभन्दा अगाडि नै रात परिहाल्यो। के गर्नु र अब गएपछि कामसाम हुन्छ, टन्नै टन्नै कामसाम चाहिँ हुन्छ, तर एक हातले अलिअलि काम चाहिँ गरिन्छ, त्यो सबै चाहिँ गर्न सकिँदैन। नाकबाट सिकाने है चुप कराइरहेछ। अनि एउटा त्यहाँ के रहेछ, चरा नि बसिरहेछ एउटा, थोप्ला थोप्ला परिरहेछ। हाम्रोमा चाहिँ बाटोमा त जहिले पनि दाउराहरू चाहिँ हामी खोजिबस्छौँ त, अहिले पनि बाटोमा आउँदा आउँदा दाउरा भेटाएछ, दाउरा लिएर आउँदै हुन्छ हेर्नु। यहाँ आम्मामा हातभरि दाउरै छ त नि। हाम्रो मम्मी त दाउरा चाहिँ बाटोमा भेटाएपछि ल्याइहाल्ने के, दाउरामै लोभ छ,
ल्याउनु पर्ने हो नि, घरमा आउँदा रित्याउनु हुँदैन नि त।
ल्याइहाल्छ हाम्रो मम्मी जहिले। हो अरू बेला चाहिँ कहिलेकाहीँ मैले दुन्थेँ र घरमा आइसकेपछि यहाँ बडीले मलाई खोज्दै हुन्थ्यो अरे ओ बडी, तर घाँस त अब मैले फेरि गाई त दुन्दिनँ, यस्तो अवस्था छ। अनि कुशल दाइले दुधिँदै हुन्छ है यहाँनिर, आम्मामा चार चार पारेर आम।
घर चर्च छैन त्यतिमा नदेखाइ यहाँ।
नभएको बेलामा, दुध नआएको बेलामा फेरि लु सुक्यो यी दुध।
देखाउने साथै सुक्यो त ला।
बाटा चुसाउ क्या भाइ?
म गएको लु। बिस्तारै बिस्तारै आउँदैछ होला। लु गएको लु, सक्दैन रहेछ। यहाँ बसी बसी खाएर खेल्दैन। अरे खुवाइ चाहिँ यसको कडाइ छ क्या, कडाइ। अनि एउटा कुखुराले के भएको हो?
के भएछ र त्यहाँनिर?
उयो यहाँ बसिरहेको छ त। त गइस मेरो हातबाट। भित्र बस, भित्र बस। रेला गरेर बाहिर बाहिरतिर ठाउँ त्यत्रो छ, त्यत्रो खाली ठाउँ, यत्रो खाली छ। तिमीहरूको म रेल नगरे म बाहिर के भइरहेको छ बाहिर यार। के दिन जस्तो, कस्तो के दिन जस्तो। कुरा भनेको त्यही हो। अब त्यो अब कुखुराहरू त्यहाँ पोसाइहालेँ मैले। अब त्यसलाई एकछिनमा त्यो गर्छु। अनि त्यो फेरि अघि लगाएको फुल पनि त्यसलाई पनि अब कुन कुनमा हुन्छ त्यसमा गमलामा ठ्याक्कै लाउनु पर्ने हुन्छ। अनि त्यो अरूहरू मैले देखिरहेको छु, अघि मैले अगाडि भिडियो बनाएको त्यो ऐँसेलु टिपेको थियो नि त, त्यो चाहिँ पुरा अरू मान्छेहरूले चाहिँ बाटो बाटोमा बेच्नु बसिरहेको हुन्छ। मैले पुरा भिडियोतिर पुरा देखिरहेको हुन्थ्यो, पुरा कति भने 50 रुपियाँ 100 रुपियाँमा अब यति यति बेचिरहेको हुन्थ्यो। अनि जीवन निर्वाह गर्नको लागि जे पनि गरेर पनि काम चाहिँ गर्न सकिन्छ। काम भनेको सानो ठुलो भन्ने हुँदैन, त्यही भएर। अनि आज पानी चाहिँ बेलुका चाहिँ लास्ट पर्छ जस्तो लागिरहेछ। अनि भोलि बिहान कि त आज चाहिँ लास्ट पर्छ। यो अघि बिहान पनि पुरा परेर यस्तो भएको थियो कि। अनि त्यही हो कुरा भनेको। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनु कमेन्ट बक्समा। नयाँ हुनुहुन्छ सेयर एन्ड सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। र यति भन्दै अर्को भिडियोमा फेरि उपस्थित हुने नै छु, योभन्दा बबाल लिएर उपस्थित हुने नै छु।
चारो खानु अगाडि नै राख्दैन थालमा भन्दा के गर्छ गर्छ।
ल त्यो त अघि मैले राखिदिइसक्यो हौ, चारो अघि राखिदिइसकेँ त।
कुखुरामा निस्किरहेछ बाख्रा।
कुखुरामा हो, ए त्यो त अर्कै कुखुरा हो क्या। अनि त्यो अर्को हामी कुखुराले चाहिँ चारो पनि बेलुका दिन्छौँ र चारो पनि दिइसकेँ मैले। अनि चारो दिइसकेपछि अब त्यो हो। अनि सेयर एन्ड सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। जय नेपाल भन्दै यति भन्दै बिदा लिन चाहन्छु। Next new day new vlog लिएर उपस्थित हुने नै छु। जय नेपाल, बाई बाई।